फोनमा तिम्रै रूप देख्ने भाछु म, थाहै हुन्न आफैलाई कहाँ छु म, जप्दैन म थप्दैन।
सामाजिक सञ्जाल टिकटकबाट एकाएक भाइरल भएका मिठो गुरुङ र चर्चित गायिका निर्जला गुरुङको प्रत्यक्ष लाइभ दोहोरी बन्यो रातारात भाइरल। कुनै पनि हालतमा मिठो गुरुङलाई अब देश तथा विदेशमा रहेका नेपालीहरूले सक्दो साथ सपोर्ट दिनुपर्नेछ। मिठो गुरुङलाई पनि नेपाली लोकदोहोरी क्षेत्रको एउटा राम्रो गायक बनाउनु पर्नेछ भन्दै गायिका निर्जला गुरुङले गरिन् यस्तो कुरा सार्वजनिक। गायिका निर्जला गुरुङसँग गीत गाउन पाउँदाखेरि आफूलाई निकै नै ठुलो भाग्यमानी ठानेको भन्दै आज मिठो गुरुङले गरे यस्तो कुरा सार्वजनिक। कि अब साँच्चीकै मिठो गुरुङले नेपाली लोकदोहोरी क्षेत्रमा निरन्तर गीत गाउने काम गर्लान् त? आज मिठो गुरुङले यस्तो कुरा सार्वजनिक गरे। पुरा जानकारीको लागि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकबिन नमस्कार, तपाई अहिले हेर्दै हुनुहुन्छ हाम्रो खोज युट्युब च्यानल। दर्शकबिनहरू सदा जस्तै आज पनि एउटा नयाँ भिडियोको साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। यदि तपाईहरू चर्चित गायिका निर्जला गुरुङ र चर्चित टिकटकर मिठो गुरुङको ठुलो फ्यान हुनुहुन्छ भने यो भिडियोलाई एक सेयर गर्न पनि नबिर्सनुहोला। दर्शकबिनहरू, यदि तपाईहरूले सामाजिक सञ्जाल टिकटक चलाउनुहुन्छ भने टिकटकमा यत्रतत्र सर्वत्र भाइरल भइरहेका व्यक्ति हुन् मिठो गुरुङ। पछिल्लो समय सामाजिक सञ्जाल टिकटकमा भने उनले एक छत्र राज गर्न सफल भएका छन् भने तिनै टिकटकर मिठो गुरुङ र चर्चित गायिका निर्जला गुरुङको हिजो मात्र एउटा प्रत्यक्ष लाइभ दोहोरी सार्वजनिक भएको छ भने उक्त लाइभ दोहोरीलाई देश तथा विदेशमा रहेका नेपालीहरूले अत्यन्तै मन समेत पराएका छन्। गायिका निर्जला गुरुङले निकै नै चर्चित टिकटकर मिठो गुरुङसँग गीत गाउन पाउँदाखेरि आफूलाई निकै नै खुसी लागेको उनले जानकारी गराएकी छिन् भने मिठो गुरुङले नेपाली लोकदोहोरी क्षेत्रमा निकै नै ठुलो प्रगति गर्न सक्ने पनि गायिका निर्जला गुरुङले जानकारी गराएकी छिन्। त्यस्तै मिठो गुरुङले पनि आफूले चर्चित गायिका निर्जला गुरुङसँग यसरी प्रत्यक्ष लाइभ दोहोरी गाउन पाउँछु भनेर आफूले नसोचेको आज चर्चित गायिका निर्जला गुरुङसँग गीत गाउन पाउँदाखेरि आफूलाई निकै नै खुसी लागेको पनि उनले जानकारी गराएका छन् भने सामाजिक सञ्जाल टिकटकमा विभिन्न किसिमका भिडियोहरू बनाएर पोस्ट गर्दै आइरहेका र देश तथा विदेशमा रहेका नेपालीहरूलाई आफ्नै मौलिक किसिमका भिडियोहरू बनाएर मनोरञ्जन दिँदै आइरहेका तिनै मिठो गुरुङ अहिले नेपाली लोकदोहोरी क्षेत्रमा प्रवेश गरेका छन्। हिजो मात्र गायिका निर्जला गुरुङसँग गाएको एउटा प्रत्यक्ष लाइभ दोहोरी सार्वजनिक भए लगत्तै सामाजिक प्रयोगकर्ताहरूले भने चर्चित टिकटकर मिठो गुरुङले अब प्रत्यक्ष लाइभ दोहोरीमा एक छत्र राज गर्न सक्ने भन्दै उनलाई बधाई तथा शुभकामना दिएका छन् भने त्यस्तै गायिका निर्जला गुरुङले पनि अब मिठो गुरुङलाई देश तथा विदेशमा रहेका नेपाली र नेपाली लोकदोहोरी क्षेत्रलाई माया गर्ने सबैजना नेपालीहरू मिलेर मिठो गुरुङलाई साथ दिनुपर्ने पनि उनले जानकारी गराएकी छिन्। यसो त पछिल्लो समय सामाजिक सञ्जाल टिकटकबाट धेरै कलाकारहरू जन्मिए पनि कैयौं कलाकारहरू गुमनाम जस्तै बनेका छन् भने कैयौं टिकटकबाट भाइरल भएकै कलाकारहरू अहिले देश तथा विदेशमा हुने साङ्गीतिक कार्यक्रमहरूमा भने ती कलाकारहरूलाई भ्याइ नभ्याइ समेत भएको छ। यदि सामाजिक सञ्जाल राम्रोसँग प्रयोग गर्न जान्ने हो भने त्यसले निकै नै ठुलो फाइदा दिन्छ भन्ने एउटा उदाहरण अहिले पछिल्लो समयका मिठो गुरुङ हुन् भने त्यस्तै सामाजिक सञ्जाल टिकटकबाट धेरै नेपाली युवा पुस्ताले अहिले राम्रो आम्दानी पनि गर्दै आइरहेका छन्। त्यस्तै गायिका निर्जला गुरुङले अब मिठो गुरुङलाई नेपाली लोकदोहोरी क्षेत्रमा एउटा राम्रो कलाकार बनाउनको लागि तपाई हामीहरूले सक्दो साथ सपोर्ट गर्नुपर्ने पनि गायिका निर्जला गुरुङले जानकारी गराएकी छिन्। दर्शकबिनहरू, गायिका निर्जला गुरुङ र मिठो गुरुङ गोर्खा जिल्लामा जन्मेका हुन् भने गोर्खा जिल्लाले जन्माएका यी दुवैजनाको अहिले प्रत्यक्ष लाइभ दोहोरीमा भने भोलिको दिनमा घम्सा घम्सी पर्ने समेत देखिएको छ। पहिलो लाइभ दोहोरी प्रत्यक्ष यसरी सार्वजनिक भएको र नेपाली दर्शक श्रोताहरूले यति धेरै माया गरे लगत्तै देश तथा विदेशमा रहेका नेपाली नागरिकहरूले भने अब मिठो गुरुङले नेपाली प्रत्यक्ष लाइभ दोहोरीमा उनलाई कसैले राम्रो साथ दिने हो भने यिनले निकै नै ठुलो प्रगति गर्न सक्ने पनि धेरैजनाले टीका टिप्पणी गरेका छन्। त्यस्तै मिठो गुरुङले पनि अब आफूले नेपाली लोकदोहोरी क्षेत्रमा निरन्तर रूपमा काम गर्ने पनि उनले जानकारी गराएका छन् भने पहिलो पटक आफूले चर्चित गायिका निर्जला गुरुङसँग यो दोहोरी गीत गाएको पहिलोचोटि दोहोरी गीत गाउँदाखेरि आफूलाई कहीँ कतै अप्ठ्यारो महसुस भए पनि भोलिका दिनमा यो भन्दा पनि राम्रो आफूले गीत गाउँदै जाने र नेपाली दर्शक श्रोताहरूले चाहे जसरी आफू अगाडि बढ्ने पनि उनले जानकारी गराएका छन्। उनले आफूले यो क्षेत्रसम्म आउनको लागि निकै नै मेहनत गरेको तर कहीँ कतैबाट पनि आफूलाई कसैले पनि अवसर नदिएको भन्दै उनले दुःख समेत व्यक्त गरेका छन् भने कुनै पनि मानिसको समय आयो भने कुनै पनि हालतमा त्यो समय टर्न नसक्ने पनि उनले जानकारी गराएका छन्। त्यस्तै मिठो गुरुङले आफूले एउटा दोहोरी गीत गाउनु पर्यो भन्दै धेरै दोहोरी सञ्चालकहरूसँग आग्रह गरे पनि धेरै दोहोरी सञ्चालकहरूले आफूलाई दोहोरी गाउन नदिएको भन्दै उनी भावुक समेत बनेका छन् भने त्यस्तै यो क्षेत्रमा अगाडि बढ्नको लागि कहीँ न कहीँ कसैको न कसैको पछाडिबाट हात रहन ठुलो आवश्यक रहेको रहेछ उनले जानकारी गराएका छन्। नेपाली लोकदोहोरी क्षेत्रमा यदि कसैको गला छैन त्यो व्यक्तिलाई पछाडिदेखि कसैले राम्रोसँग साथ दिन सक्छ भने त्यस्ता व्यक्तिहरूले अहिले कलाकार बनेर राम्रै आफ्नो नाम र दाम कमाएको पनि उनले जानकारी गराएका छन् भने त्यस्तै कसैले नयाँ काम गरेर प्रगति गर्नु त्यो खुसीको कुरा हो, तर यो क्षेत्रमा मैले काम गर्छु, मलाई यो क्षेत्रमा निकै नै ठुलो रहर छ, मलाई साथ सपोर्ट गर्नुहोस् भन्दाखेरि आफूलाई साथ सपोर्ट नगर्ने व्यक्तिहरूलाई पनि उनले धन्यवाद दिएका छन्। त्यस्तै उनले अब पहिलोचोटि आज निर्जला गुरुङसँग यसरी लाइभ दोहोरी गीत गाएको छु, भोलिका दिनमा अन्य गायिकाहरूसँग पनि आफूले प्रत्यक्ष लाइभ दोहोरी गीत गाउने पनि उनले जानकारी गराएका छन्। त्यस्तै उनले नेपाली लोकदोहोरी क्षेत्रलाई निकै नै राम्रो बनाउनको लागि आफूले निकै नै ठुलो भूमिका र सङ्घर्ष गर्ने पनि उनले जानकारी गराएका छन् भने ती चर्चित गायिका निर्जला गुरुङले पनि पछिल्लो समय नेपाली लोकदोहोरी क्षेत्रमा धेरै कलाकारहरू प्रवेश गरेका छन्, तर कतिपय यो क्षेत्रमा टिकेका छन् भने कतिपय जनाहरू अहिले गुमनाम जस्तै भएका छन्। अब मिठो गुरुङलाई हामी सबैले साथ दिनेछौँ भन्दै गायिका निर्जला गुरुङले जस्तोसुकै अवस्थामा पनि मिठो गुरुङलाई साथ दिने उनले जानकारी समेत गराएकी छिन्।
उनी बाहेक मनले कोही माग्दैन, कछिन होली फोन पनि लाग्दैन।